दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दुई तिहाईतर्फ लम्किरहेको छ भने नेपाली कांग्रेस लगायतका दलहरूको हरिबिजोगको स्थिति देखा परेको छ। मुख्यतः नेपाली कांग्रेस लगायत अन्य दलहरूको यो अवस्था कसरी आइपुग्यो र नेपाली कांग्रेसले अब आफूलाई कसरी सुधार गर्छ, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, thank you very much.
अब यो अहिलेसम्मको ताजा मत परिणाम हेर्दाखेरि कांग्रेस सहित एमाले, नेकपा सबै दलहरूको दुखान्त स्थिति छ। बाँकी दलहरूको स्थिति आफ्नो ठाउँमा हेरौँला, तर नेपाली कांग्रेसको यो परिस्थिति कसरी भयो?
अब यो म मेरो आजको ओपिनियन कांग्रेस पार्टीको प्रवक्ताभन्दा म व्यक्तिगत रूपमा देवराज चालिसेको रूपमा बोल्छु। अहिले मेरो आफ्नो पार्टीको स्ट्यान्ड चाहिँ डिस्कसपछि, छलफलपछि तय होला कसरी लिएका छौँ र अब हामी के गर्छौँ भन्ने बारेमा।
ठिक छ।
तर as a Democrats, as a Congress को साथी, एउटा कार्यकर्ताको नाताले मेरो पनि आफ्नो पर्सेप्सन हुन्छ। मैले यसलाई के रूपमा लिएको छु भन्ने कुरोको हकमा हो। यसलाई मैले के लिन्छु भने एउटा एज अ डेमोक्रेट्सको हिसाबमा हेर्नुभयो भने फर्स्ट म नेपाली हो, डेमोक्रेट्स हुँ, त्यसपछि म कङ्ग्रेसको मान्छे हो। डेमोक्रेसीको हिसाबमा हेर्नुभयो भने तपाईँको ट्र्याक आउट भएको डेमोक्रेसी, डिरिल भएको डेमोक्रेसी, संविधानभन्दा भड्किएको अवस्थाको डेमोक्रेसीलाई इलेक्सनले ट्र्याकमा ल्याएको छ। त्यसको पोजिटिभ साइड हो। नम्बर एक, एउटा रुलिङ एउटा पार्टीको लागि चुनावमा हारजित गौण प्रश्न हो, किनकि इतिहासमा पार्टी हारेको चुनाव हारेको मात्रै छैन। कांग्रेस हुँ भन्ने देखिँदाखेरि गोली खाने पनि अवस्था पनि त थियो नि कुनै समय। त्यस्तो अवस्था पनि बाँचेको पार्टी हो। यसलाई बचाउने आधार के हो, यसलाई नवनिर्माण र इन्सपायर गर्ने तत्त्व के हो र बिग्रिएको कारण के हो, द्याट्स त्यो मात्रै कुरा हो। अहिले पब्लिकमा हेर्नुभएको छ भने अहिले किन हार्यो भन्ने कुरो तपाईँको प्रश्न छ। जित्नेलाई पनि म किन जितेँ, यति ल्यान्डस्लाइड भिक्ट्री कसरी भयो, जित्नेलाई पनि थाहा छैन, दिनेलाई पनि थाहा छैन, हार्नेलाई पनि थाहा छैन। यो एक अर्थ भनेपछि वास्तवमा यो कसैले अहिले देशमा प्रतिक्रिया दिइरहेछ भने पब्लिकको मात्रै हो। यसको अर्थ के मान्नु पर्यो भने जनता मालिक हो। जनतामा त्यो इम्पावर, त्यो किसिमको चेतना, त्यो किसिमको कसैले गर्न नसके म गर्छु भन्ने किसिमको हिम्मत जनतामा जुन निर्णय गर्न सक्ने क्षमता जुन बढेर गयो, त्यसलाई तपाईँ म एज अ कङ्ग्रेसको नाताले त्यसलाई मैले सराहना गर्नुपर्छ। त्यो डेमोक्रेसी विरुद्धको होइन नि त।
अब के भयो भने तपाईँहरूले जो नेपाली कङ्ग्रेसलाई परिमार्जन गर्नको निम्ति, बदल्नको निम्ति जो प्रयास गर्नुभएको थियो, विशेष महाधिवेशन गर्नुभयो, कांग्रेस 2-0 भन्नुभयो, कांग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्नुभयो, यो तपाईँहरूको सम्पूर्ण अभियान त अनुमोदित भएन नि, यो त गलत भयो, तपाईँहरूले गलत गर्नुभएको रहेछ।
नै एकछिन तपाईँ नै म फेरि भन्दैछु तपाईँलाई, म अब यसरी अब तपाईँले विकल्प के थियो तपाईँसँग? म भन्दैछु शेरबहादुरजीकै नेतृत्वमा त्यही पुरानो पार्टी, त्यही आरोप, त्यही फ्रस्ट्रेसन मासको त्यो प्रतिक्रिया कसका विरुद्धमा थियो? बदलिएका काङ्ग्रेसको विरुद्धमा हो कि त्यो पहिला माइन्ड सेट भइसकेको माइन्ड थियो? तपाईँ 15-20 दिनमा के गर्न सक्नुहुन्छ? म किन यो कुरा गर्दैछु भने युथ फ्रस्ट्रेसन यति मास फ्रस्ट्रेसनमा परिणत भइसकेको थियो, यति ठुलो तपाईँको नेपाली कङ्ग्रेसमा 8 लाख सक्रिय सदस्य छ। इक्जाम्पल, एउटा घरमा 4जना मान्छे त होला नि, 3जना मान्छे त होला नि, एउटा सक्रिय बामा त होला नि, कमसेकम एउटा सक्रिय सदस्य। या ए बाउले लिएको छ भने श्रीमती र छोरा एउटा त होला नि कोही। 8 लाख क्रियाशील सदस्य भएको पार्टीको मिनिमम पनि 8 चौको 32 या 8 3 24, सिधै अर्थ लाग्छ लाग्दैन भन्नुहोस् त। भोट एउटा घर कङ्ग्रेस पार्टीको घरभित्रको मान्छे पनि तपाईँको कङ्ग्रेसले नियन्त्रण गर्न नसके देखियो, अरू त मासै छोडिदिनुहोस् न।
काङ्ग्रेसका सक्रिय सदस्यहरूले घन्टीमा भोट हालेका छन्
भन्दैछु मैले त्यही, त्यो के कारणले भयो? है तपाईँ भन्नुभयो एउटा ठुलो मास फ्रस्ट्रेसन छ, एउटा ठुलो एन्टीमा। अब आज तपाईँको विरुद्ध कुप्रचार छ, एकदम यति किसिमको एउटा यस्तो नेरेटिभ छ तपाईँको क्रिएट गरिदिएको छ कि जतिसुकै तपाईँ सुध्रिएर आउनुहोस्, जतिसुकै तपाईँ बदलिएर आउनुहोस्, होइन यो त ओल्ड भर्सेस न्यू गरिदिएको छ। कम्प्लेक्स सोसाइटीलाई बाइनरी सिस्टममा बदलेर यो त टेक्निकहरू हो।
होइन, कारणहरू जेसुकै हुन्, भयो के भने काङ्ग्रेसको नेतृत्व तपाईँको हो।
न म भन्दैछु तपाईँलाई, म फेरि तपाईँलाई भन्दैछु, अब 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 कारण फेरि फेरि
सभापति गगन थापा चुनाव हार्नुभयो, सम्पूर्ण पदाधिकारीहरू चुनाव हारे, काङ्ग्रेसको स्थिति 20 सिट पनि नजित्ने अवस्थामा पुग्यो।
अब म तपाईँलाई के भन्छु,
अब यो अवस्थामा तपाईँहरूमाथि जो नैतिक प्रेसर आएको छ, के गर्नु?
अब फेरि तपाईँ गजब कुरा गर्नुहोस्। तपाईँ के गर्नुहोस् भने त्यही पार्टीभित्र रहेको पार्टीभित्रको जुन महाधिवेशनको एउटा विशेष र विशेष महाधिवेशनले एक अर्थ भन्यो भने विस्थापित गरेका कतिपय हर्ट गरेका नेताहरू त हुनुहुन्थ्यो होला नि।
ठुलो समूह तलसम्म त थियो होला नि। म के भन्छु, जसले यो चुनावमा सहयोग गरेन, जो जो मान्छे यो चुनावमा तपाईँको कङ्ग्रेस पार्टीलाई हराउन लागे पार्टीभित्रै बसेर, जो जो मान्छे कङ्ग्रेस पार्टीभित्र जनतामा प्रतिकूल एउटा प्रतिक्रिया निक्लिने बिहेभियर गरे या कहीँ न कहीँ जनतामा हामी एक छैनौँ भन्ने मेसेज दिन चाहे नबोलेर होस् चाहे बोलेर होस् गरे, तिनै मान्छे आज नैतिकताको प्रश्न उठाउँदैछन्। जो मान्छे तपाईँको पार्टीको इलेक्सनमा त्यो नैतिकताको प्रश्न त्यहाँ उठ्दै उठ्दैन थियो हो।
होइन, पार्टीलाई एकबद्ध पार्ने जिम्मेवारी त तपाईँहरूको हो नि, सभापतिको हो, पदाधिकारीको हो, केन्द्रीय समितिको हो।
यस्तो हो त, म भन्दैछु तपाईँलाई, तपाईँ निदाउ भन्दैछु, तपाईँ जो निदाएको छ त्यसलाई बिउजन सकिन्छ, जो निदाएको जस्तो गर्छ तपाईँ के गर्न सक्नुहुन्छ त्यसलाई?
अब कुर्सीमा बसेर हामीलाई चाहिँ घात गरे भन्न पाइएन
प्रकाश मान सिंह या मिसन दास प्रधान एक्जाम्पल, या हाई लेभलको या तपाईँ टप लेभलको लिडरलाई तपाईँले तिनीहरूलाई समेट्न सक्नु भएन, लिन सक्नु भएन भनेको अर्थ के हो?
नि। अब तपाईँहरू नैतिक दायित्व लिने कि नलिने?
नैतिक प्रश्न डेफिनेटली हुन्छ, यसको समुचित छलफल हुन्छ, जवाफ हुन्छ, कारण खोज्छौँ, त्यो डेफिनेटली हाम्रो केही न केही जिम्मेदारी त छ नि। यो हारको केही न केही जवाफ त दिनुपर्छ नि, पर्दैन? पार्टीको यो अवस्थामा किन आयो, कसरी आयो, एक महिना तपाईँ के गर्न सक्नुहुन्छ? टु लेट भएर हाम्रो रिफर्मको जति पनि पोस्चर थियो कङ्ग्रेस पार्टीमा, लिडरसिप चेन्ज बदलियो, कङ्ग्रेस बदल्छौँ देश भन्ने जुन नारा थियो, त्यसले दिन खोजेको म्यासेज दिएको थियो, त्यो एकदम टु लिटल पनि भयो र टु लेट भएको थियो।
काङ्ग्रेस बदल्यौँ भन्यो, काङ्ग्रेस ध्वस्त भयो,
टु लेट त्यसरी नभन्नुहोस् तपाईँ, योभन्दा बढी निक्लिन्थ्यो कि, योभन्दा अझ भीषण के अरे तपाईँको डिजास्टर हुन्थ्यो कि, यो पनि त कल्पना गर्नुहोस् न।
परिणाम देखियो नि। अब
यो नभएको भए के हुन्थ्यो भने कोणबाट हेर्नुहोस् त,
होइन, जे भयो त्यो हेर्ने हो हामीले त,
होइन? यो नभएको भए के हुन्थ्यो?
त्यो त कल्पनात्मक कुरा भयो।
कसरी कल्पनात्मक? यति रिफर्ममा आउँदा आउँदा त यो हालत छ, नभएको भए के हुन्थ्यो?
एउटा के भयो भने आफ्ना अग्रजहरूको अपमान गरेर आफू सम्मानित भइँदैन भन्ने कुरा चाहिँ स्पष्ट भयो।
एउटा कुरो के होइन, तपाईँले एउटा कुरो के ख्याल गर्नु होला भने ज्यादा सम्मान गरेर तपाईँको ओलीजी एउटा चुनावमा जान सक्नुभयो, अग्रजको धेरै सम्मान गर्यो, यो अग्रज र तपाईँको जेनेरेसनको यो होइन के कुरा त, डेफिनेटली तपाईँको अग्रज
शेरबहादुर देउवाको अपमान गरेको तपाईँहरूलाई पाप लाग्यो,
होइन। हामीले कहाँ अपमान गऱ्यौँ उहाँलाई?
अनि सम्मान गर्नुभयो देउवालाई।
हामीले चुनावमा एउटा त विशेष अधिवेशन भन्ने बित्तिकै अपमान हो,
शेरबहादुर देउवा यो चुनावमा कहीँ देखिनुभयो?
त्यो उहाँको विवेकको कुरा
2 महिनापछि उहाँले म छोड्छु, तपाईँहरू मजाले चाहिँ त्यसपछि अधिवेशन गर्नुहोस् भन्नुभएको होइन।
होइन। 2 महिनापछि उहाँले यो 2 महिनापछि उहाँले छोडेको भए 2 महिना अगाडिको चुनाव कसरी फेस गर्नुहुन्थ्यो?
शेरबहादुर देउवालाई टिकट दिनुभयो, परिस्थिति नै अर्कै ठाउँमा जान्थ्यो, गठबन्धन हुन्थ्यो।
कङ्ग्रेसलाई के कङ्ग्रेसलाई आर्यघाटमा लगेर छोड्ने न्याय हो?
कुरो के हो भने 79 सालमा शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसलाई 1 नम्बर बनाएकै हुन्।
त्यो गठबन्धनबाट भएको सिद्धान्त बिच होइन।
खैर जोसुकै होस्, काङ्ग्रेस बलियो त थियो नि,
सुन्नु नो, यही तपाईँको नेरेसन गलत हो। यो यही 79 सालको गठबन्धनको जनताले सजाय दिएको, यो कम्युनिस्टसँगको सत्ताको साझेदारीको जनताले जवाफ दिएको, यो कङ्ग्रेस पार्टीलाई चेतावनी हो। यो तिमी सुध्रियो भनेको दियो, 5 वर्ष तिमी सुध्रियो, तिम्रो अहिले बदलिएको पर्याप्त भएन, तिमी अझै अझै सुध्रियो।
अझै पनि देउबाईलाई दोष है।
त्यो देउपालाई दोष दिएको होइन, गठबन्धनलाई दोष दिएको, सत्ता केन्द्रित राजनीतिलाई दोष दिएको, भ्रष्ट आचरणलाई दोष दिएको, देउपाजीलाई दोष दिएको होइन। हामीले हाम्रो तपाईँको जुन राजनीतिक विचलन थियो त्यसलाई मैले स्वीकार गरेको कि त्यो हाम्रो इतिहासमा गल्ती थियो भनेर।
अब स्पष्टता के भनिँदैछ भने सभापति गगन थापा सहित सम्पूर्ण पदाधिकारीहरूले राजीनामा दिनुपर्छ। सबै हारे, एउटा पदाधिकारीले जितेन।
अब सबै पदाधिकारी त लड्नु भए पनि भएको थिएन नि त,
लडेकाहरूले राजीनामा दिने,
हारेकाले सबै राजीनामा दिने पर्ने परम्परा बसाउँ त ठिकै छ, त्यो के फरक पर्छ? अरू पनि त हिजो पनि त हारेका थिए होला, भोलि पनि हार्छन् होला।
नैतिक जिम्मेवारी लिनु पर्यो।
नैतिक जिम्मेदारी डेफिनेटली छ, त्यो किन लिँदैन भनेको छु, लिएका छौँ हामीले, लिन्छौँ पनि, लिनुपर्छ र यसको जवाफ पनि दिनुपर्छ। चित्तबुद्धो कारण हामी छलफल गर्छौँ। डेमोक्रेसी भनेको एउटा कुनै व्यक्तिको त होइन नि, यो पार्टी सबैको पार्टी हो। कसैले प्रश्न उठाउँदैमा त्यो केही ठुलो उत्तर त दिनुपर्छ त,
जो तपाईँले अघि पार्टीभित्रबाट अन्तर्घात भएको कुरा सङ्केत गर्नुभएको छ, उनीहरूमाथि छानबिन गरेर कारवाही हुन्छ?
डेफिनेटली हुन्छ। पार्टीमा बसेर पार्टीलाई घात गर्ने सुविधा कसैलाई छ? देखि देखि हाकाहाकी असहयोग गर्ने सुविधा छ? कङ्ग्रेसलाई तपाईँको सिद्ध्याएर अनि तपाईँको नेतृत्वमा प्रश्न उठाउन पाइन्छ?
घात गर्ने मान्छेहरू चिन्नुहुन्छ?
अब आइरहन्छ रिपोर्टहरू त, किन छैन, कति प्रमाणित छन्, सबै छ, घटनाक्रमले प्रमाणित गरिरहेको छ।
अब कारवाही प्रक्रियामा तपाईँहरू जाने हो भने काङ्ग्रेस फेरि खिएर चोइटेर झन् सानो हुन्छ।
त्यस्तो होइन, काङ्ग्रेस शुद्धिकरणको आवश्यकता छ। वैचारिक रूपमा पनि, आदतमा पनि, हरेक कुराबाट पार्टी शुद्धिकरण हुनु जरुरी छ। जसलाई पार्टीको डिसिप्लिनमा बस्नु छ, पार्टीको सिस्टमभित्र बस्नु छ, वैचारिक रूपमा संश्लेषण हुनु छ।
काङ्ग्रेस बदल्यो भन्ने कुरा नै जस्टिफाई भएन कि?
भनिराखेको छु मैले तपाईँलाई, तपाईँले भनेको कुरो सत्य हो, जस्टिफाई भएन होइन कि पब्लिकमा लान सकेनौँ हामीले, पुगेन।
जानुभएको थियो त।
सर्ट टाइम भयो नि त। तपाईँ पब्लिकले यति ठुलो माइन्डसेट भइसकेको थियो कि कङ्ग्रेस बदलिएको कङ्ग्रेसले पनि जनताको त्यो मान्यतालाई चिर्न सकेन कि त्यहाँ तहसम्म पुग्न सकेन। त्यसको धेरै कारण छन्। एउटा तपाईँको
यसो हो, अब स्वयं तपाईँको सभापति आफ्नो निर्वाचन क्षेत्रमा पुग्न सक्दैनन्, स्वयं तपाईँका महामन्त्रीहरू सहमहामन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रमा पुग्न सक्दैनन्, त्यहाँका मतदातालाई कन्भिन्स गर्न सक्दैनन् भने त यो दोष त तपाईँहरूको आफ्नै हो नि। बाँकी क्षेत्रको बाँकी भूगोलको कुरा छोडिदिउँ, बाँकी उम्मेदवारको कुरा छोडौँ, कम्तीमा पदाधिकारीहरूले आफ्नो निर्वाचन क्षेत्रका मतदाताको मन त जित्न सक्नु पर्थ्यो, त्यहाँ त उहाँहरू पुगेका थिए नि।
होइन, तपाईँलाई बडा सजिलो छ भन्न त सजिलो छ है, तपाईँलाई भन्न प्रश्न गर्नु त बडा सुविधा छ नि त। किन सुविधा छ भने तपाईँले गर्नु पर्दैन, त्यसको परिणाम त्यसको दुःख त तपाईँ देख्नु भएको छैन।
अर्को दलले त गर्यो नि, अर्को दलले त गर्यो नि।
होइन, म अर्को दलले फेरि म तपाईँलाई एउटा यति सर्ट तपाईँ क्वेसन गरिरहनु भएको छ, यति ठुलो विषयहरू प्रश्नलाई तपाईँ सर्ट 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 गर्नुभएको छ, यसको एन्सर यसरी छ चट्ट चट्ट सजिलो छैन क्या, बृहत विश्लेषण त्योभित्रको आधार खोजी हुन्छ। हेर्नुहोस्, अर्को दलले सक्यो यसले दलले सकेन भन्ने कुरो तपाईँ सुरुदेखि म भनिराखेको छु। यसको पछाडि मेरो घरमा सानो बच्चा छ या मेरो छिमेकमा सानो बच्चा थियो, रियल घटना सुनाउँदैछु म तपाईँलाई। 5 वर्ष 6 वर्षको बच्चा छ, त्यसले के भन्दैछ बच्चा बच्चाको खेलमा त्यसले के भनिरहेको, म फ्याक्ट कुरो यो हरेकको छिमेकमा यो घटना घट्यो होला। त्यसले के भनेको छ भने भोट केमा घन्टीमा भनेछ। यसरी बुझ्नुहोस्, दिमाग तपाईँको त्यो बच्चा न त्यसको राजनीतिक दलसँग सम्बन्ध छ, न कुनै घटनाको चेतना छ, न त्यसलाई जानकारी छ। उसको घरको बाउ फेरि रुखवाला रहेछ, बाउ चाहिँ रुख चिन्हवाला कङ्ग्रेसको समर्थक रहेछ। बच्चाहरू बच्चाहरू खेल्दा भोट केमा घन्टीमा भन्दैछ। त्यो म्यासेज त्यो तपाईँ न त्यसले आमसभा देखाएको छ, न त कुनै जुलुसमा गएको छ, न कुनै नेता भेटेको छ। त्यसले त्यो सूचना कहाँबाट पायो? त्यसको माइन्डसेट कसरी चेन्ज भएर गयो? किन त्यो किसिमको नेरेसन स्थापित हुँदै गएको छ? यसको अर्थ के हो? मास मोटिभेसन, एउटा तपाईँको मास हिस्टेरिया जस्तो देशभरि तपाईँको उम्मेदवार नभएको ठाउँमा पनि घन्टीमा भोट गएको छैन हो।
अच्छा अच्छा,
यसरी बुझ्नु होला, जहाँ उम्मेदवारै छैन त्यहाँ घन्टीले पर्याप्त भयो। यसको अर्थ के बुझ्नुहोस् भने न तपाईँको उम्मेदवार चिनिया छ, न पार्टी चिनिया छ,
उनीहरूलाई उम्मेदवार चिन्नु परेन, उनीहरूले त्यही एउटा घन्टी चिनेका छन्।
बास न उम्मेदवार न घन्टीको नेता चिनिया छ, तर घन्टी यो वेब केले क्रिएट गरे हो? यो मानव निर्मित मात्रै होला, यो देशभित्रको नेताले उत्पादन गरेको होला। अहिले जसरी भन्नुभयो तपाईँ मतदातामा पुग्नु भएन, ती मतदातामा गएर कन्भिन्स गरेर निकालेको वेब हो यो, जनाब हो, उपहार हो।
उनीहरूका सभाहरूमा त भाषणै थिएन नि। रवि लामिछाने बालेन पुगेका ठाउँहरूमा त ओहो के कुरा गर्ने यार, बोल्नै दिँदैनन्, नाचेका छन्, गाएका छन्।
त्यो मत बास बास भन्दैछु, न तपाईँको मेनिफेस्टोले ल्याएको हो, नेताको व्यक्तित्वले ल्याएको हो, सफा राजनीतिक अभियान हो यो। हरेक कोणबाट हेर्नुहोस् त, ल्याउनेले मैले कहाँबाट पाएँ थाहै पाएको छैन, जित्नेले मैले जित्ने पनि आश्चर्यमा होला, अहिले हार्ने त मात्रै होइन, जित्ने पनि आश्चर्यमा भएको चुनाव हो यो।
उनीहरूले पनि 2/3 ल्याउँछु भनेर सोचेका थिएनन्।
यो कोही यो तपाईँको हामी निमित्त जस्तो देखियौँ, यो बडा विचित्रको सुनामी थियो सर। सुनामी आउँदाखेरि कतिखेर आउँछ भन्ने कुरो कसलाई के थाहा हुन्छ?
अब यसको रिस्क फ्याक्टर के देख्नुहुन्छ? किनभने 2/3 त उनीहरूले ल्याउने लगभग निश्चित भयो र 2/3 मत यस्तो खतरनाक हुन्छ कि यसले देशको नक्सा परिवर्तन गर्ने समेत अधिकार राख्छ। शासकीय स्वरूपमा, सीमाका कुरामा, संविधान संशोधनका कुरामा, कुनै पनि मामिलामा यसले राष्ट्रिय महत्त्वका ठुला ठुला मुद्दाहरूमा यसले फैसला गर्न सक्छ। उहाँहरूसँग 2/3 मेजोरिटी छ। रासोपा पार्टी हो त्यो, बालेन छन्, रवि लामिछानेहरू छन्, ती उम्मेदवारहरू, ती व्यक्तित्वहरू, ती नेताहरू, तिनीहरूका पृष्ठभूमिहरू, उनीहरूका सम्बन्धहरू, भित्र बाहिर सम्पूर्ण कुराहरू तपाईँले मजासँग बुझ्नु भएको छ। यसकारण तपाईँ के रिस्क देख्नुहुन्छ?
अब मैले देखेको यो सबभन्दा मेन कुरो डेमोक्रेसी गलत बाटोमा जानबाट रोक्यो, चुनावबाट फेरि ट्र्याकमा आयो, त्यसको सुखद पक्ष हो एक। अब यसको पोजिटिभ पनि के चाहिँ छ भने म भन्छु तपाईँलाई, यो नेपालको आजसम्मको इतिहासमा मलाई लाग्छ एक्चुअली राजीव गान्धीले ल्याए कि यति उसको इन्दिरा गान्धीको हत्यापछि इन्डियामा सायद त्यतिखेर त्यहाँ पनि थिएन जति यो चाहिँ लोकतन्त्रमा योभन्दा प्रचण्ड बहुमत तपाईँलाई भनिहाल्नुभयो, यो न 15 सालमा थियो, कुनै नेपालको होल हिस्ट्रीमा कहिले पनि आएन, कसैले पनि प्राप्त गरेको छैन यो सुविधा।
नै केही खतरनाक निर्णयहरू हुन सक्छन् कि?
नेपाली कङ्ग्रेस पुरानो पुरानो पार्टीबाट आरोप लगाइयो। नेपाली कङ्ग्रेसले यो सुविधा कहिले पाएन। 48 सालमा बहुमत सरकार थियो, 51मा हाम्रो कारणले गयो। 51 सालदेखि देश यो गृहयुद्धमा फसेको छ। जुन आरोप उहाँले लगाउनु भएको छ, आजका दिनसम्म यो सिङ्गल पार्टी कहिले पनि स्थिति, यो बहुमत पनि छैन, यो किसिमको गर्न सक्ने सुविधा पनि थिएन, कसैलाई प्राप्त भएन। जतिसुकै आरोप लगायो नि ती कोलिसन गभर्मेन्ट थियो। त्यही प्रकृतिको यो चुनावको परिणाम आएको भए उहाँहरूले पनि गर्न सक्नुहुन्थेन। तर जनताले विचित्र खालको निर्णय के दियो भने तपाईँको एउटा जसलाई अब नै म भन्छु यसलाई अब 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 यसले
त्यो मैले बुझेँ, तर अब दुई तिहाईको सरकारले गर्न सक्ने तपाईँहरूलाई एउटा चिन्ताको कुरा हुन्छ नि, के चेतावनीका कुराहरू हुन्छन्,
गर्न सक्ने कुरा के चाहिँ छ, यसले गर्न नसक्ने केही पनि छैन। गर्न सक्ने के छ भन्ने प्रश्नको जवाफ के हो भने गर्न नसक्ने केही पनि छैन। त्यो गर्न सक्ने हो।
नै गर्न नहुने चिज गर्छ कि भन्ने हो।
अब गर्न नहुने चिज गर्छ के भन्ने तपाईँको प्रश्नको जहाँसम्म प्रश्न छ, हामी तिनवटा पाटोमा हामी चाहिँ बढी सतर्क छौँ। एउटा पाटो के हो भने यसलाई हामी सहयोग गर्छौँ देशका प्रति, सुशासनका प्रति, जुन कुरो जनतासँग जोडिएको छ, जुन कुरो लोकतन्त्रसँग जोडिएको छ, जुन कुरो राष्ट्रसँग जोडिएको छ, यी तिनवटा कुरोमा जनताले पाउने सुविधाका बारेमा, सुशासन, आर्थिक वृद्धि, समृद्धि जति पोजिटिभ कुरा छ जो जनतासँग जोडिएको छ त्यसमा हाम्रो सपोर्ट रहन्छ। डेमोक्रेसीमा डेमोक्रेसी स्ट्रेन्थेन गर्ने, अझ बढी यसलाई उन्नत डेमोक्रेसी बनाउने कुरोमा हाम्रो समर्थन रहन्छ। र देशका प्रति कुरा, देशको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र जुन असंलग्न परराष्ट्र नीति छ यसलाई राखे राष्ट्रिय स्वार्थलाई सम्वर्धन गर्ने कुरामा, यी तिनवटा कुरोमा हाम्रो अलवेज सपोर्ट हुन्छ। तर योभन्दा बाहेकका विषयहरू जनमतबाटै तपाईँको कोर्स बदल्ने जुन किसिमको कुरो गरिरहनु भएको छ, यस्तो किसिमको इतिहासमा देखिया पनि छ। यसबाट संविधानको संशोधनको नाममा, यो वा त्यो नाममा गर्ने जुन
अहिले चर्चा के छ भने बालेन नेतृत्वको गभर्मेन्टले अब एसपीपी सम्झौता गर्छ।
अब त्यो पूर्वानुमान गरेर अब म यो कुरो सार्वजनिकमा भन्न सक्दिनँ, जुन दिन भएछ विरोध गरौँला।
तपाईँहरूलाई शङ्का छ कि छैन?
अहिले म किन भन्नु,
ए होइन, तपाईँको जवाब पर्याप्त भयो, गर्नु हुँदैन भन्ने भयो नि त।
बास गर्नु मिल्दैन।
यदि गरेछन् भने हामी विरोध गर्छौँ।
होइन, मैले तपाईँ सुरुमा भने, तपाईँ सुरुमा मैले के भने देश, जनता, लोकतन्त्र भने भएन, यी तिनवटा भित्र के के पर्छ? राष्ट्रिय स्वार्थ, जनताको स्वार्थ र लोकतन्त्रको सम्वर्धन, यी तिनवटा कुरो भनेको छु नि तपाईँले। यी तिनवटा विषयमा हामी सम्झौता गर्दैनौँ, सपोर्ट गर्छौँ।
अब के भने काङ्ग्रेस मात्रै होइन, यहाँ एमाले, नेकपा, राप्रपा सम्पूर्ण राष्ट्रिय दलहरूलाई एक किसिमको धक्का लाग्यो, जो परम्परागत शक्तिहरू हुन्।
अब यसो गरौँ न, यसो
अब रासोपा टु थर्डतर्फ गयो, तपाईँहरूको त अस्तित्व नै मेटिने अवस्थामा गयो।
होइन, अब यस्तो गरौँ,
अब के पुराना दलहरू तपाईँहरू चाहिँ एउटा एकीकृत भएर अगाडि बढ्नुहुन्छ?
अब एउटा कुरो कृष्णजी के हुन्छ भने एउटा मागले जाडो जान्छ, एउटा चुनावले राजनीतिक पार्टीको आयु समाप्त हुन्छ,
दमको रोगी छ भने त्यही मागमा त्यसको ज्यान जान सक्छ, त्यही मागमा अर्को जाडो आउँदैन।
जाला जान दमको रोगीको नै दमको रोगीको जान्छ, तर कङ्ग्रेसको जाँदैन। कङ्ग्रेस त तपाईँ इतिहासमा देख्ने बित्तिकै गोली खाने पार्टी होइन।
स्या स्या फ्या फ्या भएको देखिरहेछ।
देख्नुभयो नि तपाईँले इतिहासमा 17 सालदेखि कति कसरी बाँच्यो 45 सालसम्म, कुन कतिजना शहीद भए। काङ्ग्रेसको नाममा एउटा झोला तरुण पत्रिका देख्ने बित्तिकै मान्छे 10औँ 20औँ वर्ष जेल पर्नु परेको थियो। कोही दुबो कहिले मासिँदैन सर, दुबो कहिले मासिँदैन। लोकतन्त्रको जुन डेमोक्रेसीको यसको कोर भ्यालुज छ त्यो कहिले समाप्त हुँदैन। तर कुरो तपाईँ अहिले प्रश्न गर्दा गर्दै छट्ट छोडिहाल्नु भएको छ बिचमा, फेरि अर्कोमा पुर्याउनु भयो। तपाईँ जुन खतरा भनिरहनु भएको थियो नि, के फाइदा के नोक्सान, केमा सपोर्ट छ केमा विरोध छ भन्ने कुरो जुन गोलमोटोल गरेर तपाईँ सोधिरहनु भएको छ, म यसमा के भन्छु भने जस्तो इक्जाम्पल संविधान संशोधनका विषयहरू के हुनसक्छ, जहाँ पनि प्रवेश गर्न सक्छ, त्यसमा काङ्ग्रेसको भूमिका के हुनसक्छ, यी कुराहरूमा मैले तपाईँलाई तिनवटा कुराहरू बनाएन शर्त राखेँ। उन्नत लोकतन्त्र, जनताको हितको लागि, राष्ट्रिय हितको लागि, यी तिनवटा कुरोमा हाम्रो अपोजिसनको भूमिका हुँदैन, हामी सपोर्ट गर्छौँ। किन देशका लागि राजनीति हो, पार्टीको लागि होइन, राष्ट्रको लागि पनि राजनीति, जनताको म्यान्डेट हो। तिमीहरू अपोजिसनमा बस, 5 वर्ष पार्टी बनाऊ भनेर दिएको म्यान्डेटलाई हामी स्वीकार गर्नुपर्छ। तर कुरो के हुन्छ भने कानुन निर्माण गर्ने क्रममा नम्बर 1 तपाईँको टेलिभिजन मार्फत म म्यासेज राख्न चाहन्छु, दिन चाहन्छु, पार्टीको अध्यक्षलाई लागेका चार्जहरू छ, कानुन निर्माण गर्दा या तपाईँको घोषणापत्रमा राखिएका कुराहरू छ, जस्तै कतिपय कुराहरू छ नि, अपराधलाई न्यूनीकरण गर्ने, उन्मुक्ति दिने कानुनहरू का पार्लियामेन्टले नबनाओस्। नम्बर 1, आफूलाई केन्द्रित गरिएका, आफूमा लागेका आरोपलाई धुने नाममा कानुन नबनाइयोस्।
यसलाई स्पष्ट शब्दमा भन्छु, रविलाई उन्मुक्ति दिन्छन् भन्ने कुरामा तपाईँको आशंका हो?
त्यसो होइन, राजनीति अपराध त्यो पनि हुनसक्छ
तपाईँले भन्नु खोजेको कुरा त्यही हो, स्पष्ट भन्नुहोस् न। अनि
होइन। अदालत तपाईँको किन यो कुरो बुझ्नुहोस्, तपाईँ दुईवटा तिनवटा कुरो त बुझिहाल्नुहोस् न। तपाईँको चुनावभन्दा अगाडि किन त्यो फिर्ता लिएछ? यो के सामान्य घटना हो यो? चुनावभन्दा अगाडि तपाईँको किन त्यो उसको के अरे यो आयोगको प्रतिक्रिया सार्वजनिक गरिएन, किन भोलि गरिँदैछ? यो सामान्य कुरा हो यो। कतिपय कुराहरू राष्ट्रको प्रयोग, अधिकारको प्रयोग, सरकारको प्रयोग राजनीतिक स्वार्थको लागि नहोस्, जनताको लागि होस्।
हुन्छ, अब यो अलिकति हामीसँग समय निकै कम भएको थियो, तैपनि तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो, पार्टीको अब तपाईँहरूको समीक्षा पनि चलिरहला।
अब फेरि यो लास्टमा पाउँदैछु, यो मैले व्यक्त गरेका कुराहरू पार्टीको अफिसियल धारणा होइन है, यो मेरो व्यक्तिगत
बुझेँ, तपाईँले सुरुमै भन्नुभएको छ यी देवराज चालिसेका नेपाली काङ्ग्रेसका नेता देवराज चालिसेका व्यक्तिगत धारणा हुन्, प्रवक्ता चालिसेका होइन।
व्यक्तिगत विचार यो होइन।
हुन्छ, तपाईँ व्यस्त हुनुहुन्थ्यो, समय पनि हाम्रो छोटो थियो, तैपनि मिलाएर यहाँले सबै प्रश्नको उत्तर दिनुभएको छ, हार्दिक धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।